नमस्ते नमस्ते सबैलाई। म चाहिँ आज यो बोकेर जाँदैछु। गाउँघरको जीवन यस्तै छ। मेरो आदरणीय सुदर्शन मामाले चाहिँ मोही लिन आउनु नि त बाबु भन्नुभएको थियो र मोही लिन जाँदैछु म। यस्तो छ गाउँतिरको जीवन छ, गाउँघरको अवस्था। यो चाहिँ बाटो हिँड्दैछु। यसरी केही जग्गाहरू बाँझो पनि बसेको देखिएको पाइयो। अहिले सबैजना सहर परदेश भनेर गाउँघरमा त्यति मान्छेहरू छैन। यो चाहिँ नामलाङको दृश्य हो। यसरी गाउँहरू लह लह फलेको छ। यसरी फाँटतिर आइपुग्दा चाहिँ साह्रै आनन्द रमाइलो महसुस हुन्छ। के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ यसरी जाँदैछु मोही लिएर आएर मकैको ढिँडोसँग खाने। यो चाहिँ अत्यन्तै पहिलादेखि नै रहेको ठुलो पिपलको वृक्ष हो। यस्तो छ गाउँले जीवन। यो हिमाल देख्न सक्छौँ। के गर्नु लाग्नुभयो? म यहाँ तल सुदर्शन मामाकोमा मोही लिन्छु भनेर। आराम हुनुहुन्छ? ए हजुर हजुर, एकछिन जाउँ भनेर। आराम हुनुहुन्छ नि? ल हस् हस्। अलिकति मोहीहरू अनि मामाले चाहिँ प्याज नै उमार्नु हुन्छ, प्याजहरू के के तरकारीहरू पनि राखिदिनु भएको छ भन्ने खबर पायौँ। यस्तो छ गाउँतिरको बसाइ। यहाँ मुनि चाहिँ एकदम सिम छ, त्यो सिममा चाहिँ सिम साग भन्ने पाइन्छ, खोले साग। त्यो खान चाहिँ अत्यन्त मिठो हुन्छ। त्यो पनि कुनै दिन सिम साग टिपेको, सिम साग खान पकाएको भिडियो पनि सम्भव भएसम्म म तपाईँहरूलाई अपलोड गर्नेछु। हेलो हेलो, यो चाहिँ आचार्य टोल ज्याम डाँडा हो। हेर्नु त कति रमाइलो छ फाँटहरू।
धान रोप्नलाई ठाउँ तयार पारिसकेको रहेछ। अब चैते धान लगाउने त समय गइसक्यो। पानी चाहिँ झलमल्ल नै छ। चुप चुप।